चुनाव गराउनका लागि गठन भएको नागरिक सरकारका केही मन्त्रीहरूले बेइमान गरेका छन्। चुनाव गराउने जिम्मेवारी पाएर कार्की नेतृत्वको सरकारमा सामेल भएका मन्त्रीहरूले चुनावको मुखैमा मन्त्री पद त्याग्दै धमाधम उम्मेद्वार बनेपछि यतिबेला उनीहरूको आलोचना सुरु भएको छ। चुनाव गराउने दायित्व पूरा गर्नुको साटो मन्त्री पद नै छाडेर चुनावी मैदानतिर आफै कुले लाम ठोकेपछि उनीहरूको व्यापक आलोचना सुरु भएको हो। उनीहरूको यो शैलीलाई कतिपयले छोराका लागि ठिक्क पारेकी दुलहीसँग बिहेका लागि बाउ नै अघि सरेको रूपमा व्यङ्ग्य समेत गरेका छन्। कार्की नेतृत्वको सरकार चुनावका लागि गठन भएको सरकार भन्ने प्रष्ट थियो। यो सरकारको मुख्य उद्देश्य र दायित्व चुनाव नै थियो। प्रधानमन्त्री सुशीला कार्कीले चुनाव गराउनकै लागि आफ्ना सारथीहरू खोजेकी थिइन्। इमान्दार, नैतिकवान र नागरिकहरूमा ऊर्जा भर्न सक्ने अनि चुनावप्रति विश्वास जगाउन सक्ने मन्त्री उनले खोजेकी थिइन्। क्षमतावान र इमान्दारहरू भए भने धेरै मन्त्रीहरूको कामै पनि के र भन्ने उनलाई लागेको थियो। त्यसैले उनले छोटो छरितो आकारको मन्त्री परिषद गठन गरिन्। मन्त्री परिषदमा सामेल भएका मन्त्रीहरूको अर्जुन दृष्टि चुनाव सम्पन्न गराउनमा रहने उनको विश्वास थियो भने मन्त्रीहरू पनि चुनाव सम्पन्न गराएर मात्रै सरकारबाट बाहिरिने बताइरहेका थिए। तर चुनावको दिन जति जति नजिकिन थाल्यो त्यति त्यति उनीहरू आफ्नो जिम्मेवारीबाट बरालिन थाले। जगदीश खरेल जो सूचना तथा सञ्चार मन्त्री मात्रै होइनन्, सरकारका प्रवक्ता नै थिए। तर उनको ध्यान चुनाव नजिकिँदै गर्दा सरकारका काम कारबाहीतिर भन्दा पनि रासोपाले आफूलाई टिकट देला या नदेला भन्ने चिन्तामा केन्द्रित भयो। केही दिन अघिसम्म आफ्नो र सरकारको ध्यान चुनाव सम्पन्न गराउने भन्दा बाहेक अन्त कहीँ कतै नरहेको बताएका खरेल मनोनयन दर्ता गर्ने ठिक अघिल्लो दिन सरकारबाट बाहिरिने निर्णयमा पुगे। सञ्चार क्षेत्रको पृष्ठभूमिबाट यसअघि सिधै सिंहदरबारको यात्रा तय गरेका खरेलले ती दिन भुसुक्कै बिर्सिए जुन दिन उनलाई प्रधानमन्त्री कार्कीले विश्वास गरेर मन्त्री पदको नियुक्ति दिएकी थिइन्। चुनाव सम्पन्न गराउने जिम्मेवारीसहित गठन भएको सरकारमा खरेल प्रवक्ता भए। चुनावका लागि सरकारले के के गर्दैछ, के के हुँदैछ लगायतका जानकारीदेखि विभिन्न जिम्मेवारी वहन गर्नुपर्ने थियो उनले। तर त्यो जिम्मेवारीको भारी बिचैमा मिल्काएर उनी रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा घन्टी हल्लाउन पुगे। दोलखा स्थायी घर भएका खरेल अहिले रासोपाबाट ललितपुर 2 को उम्मेद्वार बनेका छन्। नेवारी बाहुल्यता रहेको ललितपुर 2मा नेवारी ड्रेस लगाएर चुनावी मैदानमा ओर्लँदा चुनाव जितिन्छ भन्ने बुझाइले डेरा जमाएर होला उनी मनोनयन दर्ता गर्ने दिन नेवारी ड्रेसमा देखा परेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले महावीर पुनलाई मन्त्रीपदको जिम्मेवारी दिँदै गर्दा सायद सोचेकी पनि थिएनन्। उमेरले पाका, नैतिकता र इमान्दारिताका सवालमा कहीँ कतै दाग नदेखिएका पुनले यति छिट्टै धोका देलान् भनेर। महावीर पुनले पनि अन्य मन्त्रीले जस्तै चुनावी सरकारलाई बिचैमा अलपत्र अवस्थामा छाडेर सांसद बन्न खुट्टा उचाल्लान् भन्ने कुरा स्वयं मन्त्री पुनकै बोलीका कारण पनि विश्वास गर्न सकिँदैनथ्यो। उनी भन्थे, म राजनीतिमा आउँदिन, म किताब बेच्दै हिँडेको मान्छे, कोही कसैले फेरि टपक्क टिपेर यसैगरी मन्त्री बनायो भने बेग्लै कुरा, नत्र राजनीति गरेर सांसद मन्त्री केही पनि बन्दिन। तर उनी आफ्नै बोलीमा इमान्दार देखिएनन्। चुनावी सरकारमा चुनाव गराउने जिम्मेवारीसहित सामेल भएका मन्त्री उम्मेदवारी दर्ताको दिन राजीनामा बुझाएर म्याग्दीतिर हानिए। उनी म्याग्दी हानिएपछि केहीले सामाजिक सञ्जालमा लेखे पनि, यो देशमा महावीर पुनको त विश्वास गर्न सकिएन भने अरू कसको के विश्वास गर्नु। चुनावी सरकारलाई अलपत्र छाड्दै राजनीतिको झोली झाम्टा बोक्ने मन्त्रीहरूको सूचीमा बब्लु गुप्ता र कुलमान घिसिङ पनि देखिए। लोडसेडिङ अन्त्यमा भूमिका खेलेको भन्दै वाहावाही कमाएका घिसिङ मन्त्री बनेको केही दिनपछिबाटै चुनाव गराउने आफ्नो दायित्व बिर्सिएर चुनावका लागि आफै दल खोल्ने अभियानमा जुटे। उनको तन सरकारका तीन तीनवटा मन्त्रालयमा भए पनि मन राजनीतिक दलतिर गयो। उनले सुरुमा सरकारमै रहेर पर्दा पछाडि बसेर उज्यालो नेपाल पार्टी सञ्चालन गरे। तैपनि उनले भनिरहे, म कुनै दलमा सहभागी छैन। तर केही दिनअघि उनले लगाएको भ्रमको पर्दा खुल्यो। उनी उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष भए। चुनाव गराउने दायित्व बोकेको सरकारमा मन्त्री बनेकाहरूको एकपछि अर्को गर्दै बेइमानी छताछुल्ल भयो।
बब्लु गुप्ताको कुरै गर्न परेन। उनी मन्त्री पदमै रहेका बेला कुलमान घिसिङ र रवि लामिछाने बीचको असफल एकता प्रयासमा ताली पड्काउनकै लागि भए पनि एकता सम्बन्धी हस्ताक्षर कार्यक्रममा पुगेका थिए। ताली पड्काउन पाउँदा त खुसीले उफ्रने गुप्ता आफैले टिकट पाउने भएपछि नउफ्रने कुरै भएन। उनले पनि चुनाव गराउने दायित्व बोकेको सरकारलाई बीचमै अलपत्र पार्दै रासोपाको टिकट लिएर जिल्लातिर निस्किए। चुनाव गराउने दायित्व बोकेको सरकारका मन्त्रीहरूको यो चाला बेइमानीको नमुना हो। सरकारलाई अलपत्र पार्नु अनि आफ्नो दुनो सोझ्याउन सुइकुच्चा ठोक्नु कतिसम्म नैतिक काम हो, यो कुरा भोलिका दिनले देखाउँदै जाला।
देश कसरी बन्छ भनेर तपाईहरुलाई लाग्यो भने हुन त म यो 3-4 महिनाको अवधिमा देश यसरी बन्छ भन्ने अवस्थामा त डेफिनेटली छैन, किनभने मैले 25 वर्ष पत्रकारिता गर्दा जे जति अनुभवहरू गरेँ, 4 महिनामा एउटा मन्त्री आएर मन्त्रालय अन्तर्गत र सबै कुराहरूमा कायापलट गर्छ, चमत्कारिक परिवर्तन ल्याउँछ भनेर त सायद जनताले पनि सोच्नु भएको छैन, तपाईँहरूले पनि सोच्नु भएको छैन। तर जे आधारशिला हामीले बनायौँ, जे जति प्रयत्न गऱ्यौँ, त्यसमा हामीले इमान्दारी प्रयत्न गऱ्यौँ र देश बनाउनको लागि सबैभन्दा ठुलो कुरा मैले अघि माथि पनि भने, खास गरेर मन्त्री र कर्मचारी मिलेरै देश बनाउने रहेछ। मुख्य हाम्रो ठुलो रोग भनेको चाहिँ के रहेछ भने भ्रष्टाचार नै हो। भ्रष्टाचार यति धेरै मौलाएको छ यो देशमा कि यसको अन्त्य नगरिकन हुँदैन। यो अन्त्य गर्नै पर्छ। यो बाटोतर्फ हामी जानु पर्यो। विधिको शासन हामीले कार्यान्वयन गर्नु पर्यो, यो बाटोमा जानु पर्यो। अरू केही सोच्नु पर्दैन के, अरू केही सोच्नु पर्दैन। यो म बसेको कुर्सीमा आएर जो मानिस बस्दाखेरि पनि एकचोटि उसले मनमा आफ्नो देशका जनताहरू सोचोस्, उसले आफ्नो देशका जनताहरू देखोस्, आफ्नो समाजभित्रका व्यथितिहरू देखोस्। मलाई लाग्छ, अहिले पनि लाग्छ, तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीले लाइसेन्स बनाउने 30 लाख लाइसेन्स बनाउनु पर्ने अवस्था थियो। 30 लाख आए लाइसेन्स बनाउने कुराहरूमा ठुलो जोखिम मलेर हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस सुरु गऱ्यौँ। आज हरेकको पकेटमा त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस मार्फत छापिएको लाइसेन्स भइदिएको भए कति आनन्द हुन्थ्यो। मलाई अहिले यत्रो प्रयास गर्दाखेरि पनि हामीले 12-15 हजार लाइसेन्स छाप्यौँ। बल्ल सम्भवतः अर्को हप्ताबाट दिनमा 10,000 लाइसेन्स छापिँदैछ। एउटा यस्तो अवस्था आओस् न कि लाइसेन्स छाप्ने कुरा त्यो तपाईँको लाल पूर्जा लिन जाँदा टाइम नलागोस्, नागरिकता लिन जाँदा टाइम नलागोस्, बाटो तपाईँ पासपोर्ट लिन जाँदा टाइम नलागोस्, एउटा गाडीमा चढ्दाखेरि सफा गाडी होस्, उभिन सजिलो होस्, रियल टाइममा तपाईँले कोटेश्वरबाट रत्न पार्क आउनुपर्छ भने 30-35 मिनटमा पुर्याउँछ भने 35 मिनटमा पुर्याओस्, सरकारी काम कारबाही जाँदाखेरि तपाईँलाई झन्झट नहोस्, सजिलोसँग होस्, काम गर्न पाइयोस्, तपाईँले रोजगारी गर्न पाइयोस्, जागिर खान पाइयोस्, आफूले खाने पानीहरू शुद्ध हुन्, आफूले किन्ने खाद्यान्नहरू चाहिँ तपाईँको राम्रो हुन्, तपाईँले किनेका तरकारी विषादीयुक्त छन् कि छैनन् भन्ने कुराहरूमा तपाईँले किनेपछि चिन्ता गर्नु नपरोस्, तपाईँले पढिरहेको शिक्षाले तपाईँलाई रोजगारी दिन्छ कि दिँदैन भन्दाखेरि धेरै कुराहरू सोच्नै नपरोस्, पढेर सर्टिफिकेट भएपछि रोजगारी पाइन्छ भन्ने लागोस्, तपाईँ बिरामी हुनुभयो भने अस्पतालमा उपचार गर्न समस्या नहोस्, तपाईँलाई जागिर खानु पर्यो भने म कसको भनसुनमा जागिर खाउँ भन्नुपर्ने अवस्था नहोस्। कति साना साना कुराहरू छन्। एउटा कृषकले तपाईँको मल पाउन सकोस् सजिलोसँग, बिउ पाउन सकोस्, खेतीपाती सजिलोसँग गर्न सकोस्, यति सामान्यभन्दा सामान्य कुराहरू हामीले सजिलोसँग गर्ने व्यवस्था सरकारले बनाइदियौँ भने धेरै ठुला ठुला आदर्श, सिद्धान्त र दर्शनका कुरा विकासका गर्नै पर्दैन। जनताले खोजेको सरल सरल सामान्य सामान्य कुराहरू हो। त्यो सुशासनको अनुभूति दिलाउन यदि हामीले सक्यौँ भने नेपाल बन्न समय लाग्दैन, मलाई यो लाग्छ। र आज यी सबै अनुभूतिहरू मैले सँगाल्दै मैले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट आज राजीनामा दिएको छु र यहाँहरूलाई म जानकारी गराउनेछु। यो राजीनामा सँगसँगै अब अर्को राजनीतिक यात्राको सुरुवात हुँदैछ। त्यो अर्को राजनीतिक यात्राको सुरुवात भनेको म अब आगामी फागुन 21 मा हुने निर्वाचनको सन्दर्भमा म यो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको रूपमा उम्मेदवार भएर म चुनावमा उठ्दैछु र त्यो चुनावमा उठ्ने यहाँहरूलाई बडो चासोको विषय बनेको छ, चुनाव कहाँबाट उठ्छ भनेर। यो विगतमा मैले सबै कुराहरू खुलाएको थिइनँ, तर आज यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मैले चुनाव उठ्ने क्षेत्र भनेको ललितपुरको क्षेत्र नम्बर 2 हो। र मैले आज यति भनिराख्दा यहाँहरूको मनमा परेको होला, यो कुरा पहिल्यै भनेको भए हुन्थ्यो, किन भनेनौ?
पार्टी कुन पार्टीबाट पहिल्यै भनेको भए किन भनेनौ, राजनीतिमा आउँदैछ भन्ने हल्ला आइरहेको थियो किन भनेनौ, यस्ता धेरै प्रश्नहरू पत्रकार साथीहरूले मलाई सोध्नुभयो। तर मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि यहाँहरूलाई स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकार नागरिक सरकार हो। नागरिक सरकारप्रति जनताको आस्था छ, आशा छ, विश्वास छ र भरोसा छ। नागरिक सरकारमा रहेको एउटा व्यक्ति सँगसँगै राजनीतिमा पनि र पार्टीमा पनि अगाडि लगेर जान्छु भन्नु त्यति धेरै उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि म पार्टीमा लागेको अथवा चुनावमा जान लागेको, चुनावमा लड्ने स्पष्ट, चुनावमा उठ्ने स्पष्ट जानकारी तपाईहरूलाई गराउनु पूर्व मैले सरकारको मन्त्री पदबाट राजीनामा दिनुपर्छ, त्यसपछि मात्रै मैले भन्न मिल्छ। किनभने म सरकारको प्रवक्ता हो। सरकारको प्रवक्ता भइसकेपछि त्यो सरकारको मर्यादा र दायराभित्र मैले रहनुपर्छ भन्ने हिसाबले मैले सार्वजनिक रूपमा कहीँ पनि कहिल्यै पनि कुनै पनि रूपमा म चुनाव लड्दैछु, फलानु पार्टीबाट चुनाव लड्दैछु, यहाँ चुनाव लड्दैछु भनेर मैले कहिल्यै पनि काहीँ पनि बोलिनँ। त्यसकारण यो नबोलेकोमा तपाईहरूलाई केही असहज भयो। म बुझ्न सक्छु कि पत्रकार साथीहरूलाई जब कुराहरू बाहिर आइसकेपछि कहाँबाट के कस्तो भन्ने स्वाभाविक हुन्छ, त्यो म आफै पत्रकार हुँदा पनि अनुभूति थियो। तर म सरकारको प्रवक्ता र मन्त्री भएको कारणले मेरो पदीय जिम्मेवारी र मर्यादा यहाँहरूले बुझिदिनु भएकोमा म आभार व्यक्त गर्दछु र धेरै जिद्दी गरेर नसोधिनु भएकोमा पनि म आभार व्यक्त गर्दछु। र आज तपाईसँग अहिले म बोलिराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मन्त्री पदबाट राजीनामा बुझाएर मन्त्रालयबाट बिदाई लिएर अहिले चाहिँ तपाईहरूको सामु आएपछि मैले यति स्पष्ट भने, म ललितपुरको क्षेत्र नम्बर 2 बाट अब आफ्नो राजनीतिक अभियान मार्फत जनताको सेवा म गर्दैछु। यो कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा फेरि यहाँहरूको मनमा प्रश्न छ, पक्कै प्रश्न के छ भने त्यसो भए कुन पार्टीबाट त भन्ने प्रश्न चाहिँ तपाईहरूको मनमा पक्कै पनि छ। त्यो कुन पार्टीबाट भन्ने प्रश्न चाहिँ म फेरि यति भनेपछि यहाँहरूलाई भन्छु, यद्यपि अहिले मैले राजीनामा दिए पनि म बसेको कुर्सी मन्त्रीको हो र यहाँहरू बसेको यो कार्यकक्ष पनि मन्त्रीको भएको कारणले गर्दाखेरि म यो प्राङ्गणबाट बाहिर भए पछाडि म सम्बन्धित पार्टीको नाम यहाँहरूलाई डेफिनेटली म भन्ने नै छु, जानकारी गराउने नै छु। अब भोलि मनोनयन दर्ताको समय छ, मनोनयन दर्तासम्म यति तपाईँहरूलाई म भन्न चाहन्छु कि भोलिको 11 बजे तपाईँहरूले मलाई कुनै न कुनै रूपमा राजनीतिक रूपमा स्पष्ट भएको जानकारी पाउनुहुन्छ र यो मन्त्रालय र यो मन्त्रीको कार्यकक्षभित्र चाहिँ कुन पार्टी भनेर यहाँहरूले नसोधिकन एउटा व्यावसायिक र भद्र पत्रकारको परिचय विगतमा चाहिँ अहिले पनि यहाँहरूले दिनुहुन्छ भन्ने मैले अपेक्षा राख्दै यहाँहरूलाई आइदिनु भयो। मलाई म धन्यवाद अन्तिममा के भन्छु भने म चाहिँ मन्त्री भएदेखि अहिलेसम्म र त्योभन्दा अगाडिसम्म पनि अनवरत तपाईँहरूको यो व्यावसायिक धर्म निर्वाह जुन गर्नुभयो र सरकारलाई र जनतालाई सहयोग पुग्ने गरेर आफ्नो व्यावसायिकता प्रदर्शन गर्नुभयो, यसप्रति पनि म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।